त्यसको प्रतिफल टिमले दिएको छ 2 गोल गरेर। र यहाँ
र मिस गर्न पुगेका छन् त्यहाँ अनन्त तामाङ क्लोज रेन्जबाट सम्भवतः आफूलाई घाइते बनाउन पुगेका छन्।
होइन क्या हो? बतार
नेपालको तेस्रो गोल हुन सक्थ्यो। र मिस गर्न पुगेका छन् त्यहाँ अनन्त तामाङ क्लोज रेन्जबाट सम्भवतः आफूलाई घाइते बनाउन पुगेका छन्।
होइन क्या हो? बतार।
नेपालको तेस्रो गोल हुन सक्थ्यो। निकै नै अगाडि आएका थिए। थ्रोइनको अवसर यहाँ फ्री किक थ्रोइन चलाइसकेका छन्।
नेपाल।
यसका साथै नेपाल विजय, नेसन्स कपको विजेता बन्न सफल नेपाल। 37 वर्षपछि घरेलु मैदानमा नेपालले ट्रफी उठाउनेछ। 1999 जब दक्षिण एसियाली खेलकुद नेपालमा भएको थियो, बङ्गलादेशले नेपाललाई हराएको थियो यो मैदानमा र आज नेपालले बदला लिएको छ।
बालगोपाल महर्जन जो 1999 को साफको स्क्वाडमा रहेका थिए, त्यो बेला स्वर्ण पदक जित्न सकेका थिएनन् र केही दिन अगाडि भनेका थिए उनले एउटा कोचको रूपमा, कोचको भूमिकामा म लिन खोज्छु र जुन हिसाबले एउटा युथ टिमलाई ट्रस्ट गरेर भर परेर अगाडि बढाए फाइनल।
पनि उनलाई पनि धेरै नै धन्यवाद।
र 13औं दक्षिण एसियाली खेलकुदबाट हामीले देखेका थियौँ नेपाली खेलाडी र नेपाली दर्शकको बिचमा जुन थन्डर क्ल्याप रहेको छ, जुन आइसल्यान्डले युरो कपमा गर्ने गरेको थियो र एउटा ट्रेडमार्क रहेको थियो, सायद नेपालमा पनि अब त्यो थन्डर क्ल्याप हामी स्क्रिनमा देख्न सक्छौँ। यहाँ खेलाडीहरू रोहित चन्द अगुवाई गर्दैछन् थन्डर क्ल्यापको लागि।
3 Nations Cup.
Man of the match प्रदान हुँदैछ। आजका म्यान अफ the match रहेका छन् पहिलो हाफका गोल स्कोरर सन्जोग राई।
निकै नै उच्च स्तरको गोल रहेको थियो सन्जोगको खेलको लगभग 18औं मिनटमा टुर्नामेन्टको नै सायद कुनै टिमको पहिलो गोलको रूपमा आएको थियो र सायद यस्तो समयमा आएको थियो कि हामीले सोचेका पनि थिएनौँ।
पक्कै पनि उनको लागि पनि निकै नै महत्त्वपूर्ण।
फुटबल नेपालको नेसनल फुटबल टिम विराज महर्जन अगुवाई गर्दै थन्डर क्ल्याप मैदानको हरेक कुनामा गएर धन्यवाद दिँदैछ टिमले। यस्तो कोरोनाको महामारीको बेला पनि आफ्नो टिमलाई, आफ्नो देशलाई सपोर्ट गर्न आएकोमा। र 37 वर्ष अभिनव, 37 वर्ष, कति पिँढी दर पिँढी कति नयाँ खेलाडी आए होलान्, कति नयाँ खेलाडी गए होलान्।
एक बेला थियो मणि शाह, गणेश थापाको र अहिलेको समय रहेको छ विराज महर्जन र यङ ट्यालेन्ट जस्तै सन्जोग राई, तेज तामाङ जस्ता खेलाडीहरूको जुन यो अहिलेको जेनेरेसन रहेको छ। 37 वर्षको अन्तरालपछि नेपालले आफ्नो घरेलु मैदानमा सिनियर टिमको लागि ट्रफी जित्न सफल भएको छ। एउटा देश जसले फुटबललाई एकदमै माया गर्छ, अन्तर्राष्ट्रिय फुटबल पनि हेर्ने गरेको छ र जुन तरिकाले आजको खेल खेल्यो नेपालले, त्यहाँ थाहा हुन्छ कतिको हङ्गर छ। र हाम्रा कोचको पनि तारिफ गर्नुपर्ने हुन्छ बालगोपाल महर्जनको, जुन हिसाबले आजको गेममा ट्याक्टिक्स खेलाए, जुन हिसाबले आजको लाइनअप थियो, निकै नै सराहनीय चिज हो।
पक्कै पनि धेरै प्रश्न उनीमाथि आएका थिए उनको लाइनअपलाई लिएर, उनको खेलाडी सिलेक्सनलाई लिएर, तर आज यो फाइनल खेलमा उनले सबै प्रश्नहरूको उत्तर दिएका छन्।
गर्ने हो भने केही वर्ष अगाडि प्रिन्सले आफ्नै हातबाट एफए कप हस्तान्तरण गर्दथे र यहाँ सायद
ट्रफी कोही कति सानो
मोस्ट भ्यालुएबल प्लेयरको रूपमा छानिएका छन् रोहित चन्द। नेपाली डिफेन्समा सेन्टर ब्याक खेलेका थिए टुर्नामेन्टभरि।
16औं
2016 को सार्क गेम्सको पनि गोल्ड मेडलिस्ट हुन सफल भएका थिए विराज एज अ क्याप्टेन।
यो हाम्रो के कलाकार होइन,
पक्कै पनि यो निकै नै आइकनिक रेजुमे हामी देखिरहेका छौँ विराज महर्जनको।
ए बद्री पङ्गेरी पो रहेछ।
विराज सर्वोत्कृष्ट खेलाडीहरूमध्ये एक र यो निकै नै इमोसनल क्षणहरू नेपाली खेल समर्थकहरूको लागि। र यहाँ हामी देख्न सक्छौँ खेलाडी सब्स्टिट्युसन जस्तै यहाँ
म नि खिच्छु है, हजुरले उ गर्न पाउनुहुन्न भने एकछिन।
धन्यवाद ज्ञापन गर्दैछन्। हामी देख्न सक्छौँ खुसीको आँसु बग्दै उनको मुहारमा
हात जोडेर सबैलाई धन्यवाद भनेर भन्दैछन् विराज महर्जन। विकेश कुटु त्यहाँ अडियन्सलाई
On behalf of All Nepal Football Association
इतिहासको पानामा आजको दिन सुनौलो अक्षरले लेखिनेछन् अभिनव। नेपालले 37 वर्षपछि आफ्नो घरेलु मैदानमा ट्रफी जित्न सफल भयो र बङ्गलादेशको लागि पनि झन्डै 15 वर्षपछि मौका थियो घर बाहिर गएर केही जित्ने। यसअघि 1999 को साफमा नेपालले, माफ गर्न,
आमा प्रधानमन्त्रीले हात
यहाँ कमेन्ट्री बक्स अगाडि
देख्न सक्छौँ यहाँ वा सुन्न सक्छौँ यहाँ विराजको गुन्जन यो मैदानमा समर्थकहरूबीच।
र यहाँ अरू खेलाडीहरूको पनि मुखमा मिठो मुस्कान रहेको छ। यो जितको मुस्कान हो अभिनव।
पक्कै पनि यो विराजको लागि मात्र नभई सम्पूर्ण खेलाडीहरूको लागि निकै नै महत्त्वपूर्ण क्षण र हामी देख्न सक्छौँ यहाँ किर्गिस्तानका प्रशिक्षकलाई
किर्गिस्तानका टिम म्यानेजरलाई, प्रशिक्षकलाई हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूद्वारा
मायाको चिनो प्रदान गरिँदै र पक्कै पनि किर्गिस्तानको टोली निकै नै राम्रो फुटबल खेलिरहेको हामीले देखिरहेको थियौँ। आभास हामीले पहिलो खेलमा देख्यौँ। साथीहरूसँग खुसी प्रकट गर्दै
र घरेलु फुटबलकै कुरा गर्ने हो भने अभिनव, माफ गर्नुहोला, यदि घरेलु फुटबलकै कुरा गर्ने हो भने यो टुर्नामेन्ट पछि सुरु हुँदैछ आहारा गोल्ड कपको 19औं संस्करण। त्यसै गरी नेपाल सुपर लिग पनि रहेको छ। त्यसै गरी नेपालमा पहिलो पटक ए डिभिजन फुटसल लिग पनि हुन गइरहेको छ। सो यी टुर्नामेन्टहरू क्रमशः एकपछि अर्का आउने नै छन्। तर अहिलेको लागि चाहिँ हामी छौँ दशरथ रङ्गशालामा।
र नेपाली
थ्री नेसन कप फाइनल नेपालले 2-1 ले जित्न सफल भएको छ। को साथमा विराज महर्जन र अफिसियल्सहरूलाई, म्याच अफिसियल्सहरूलाई मोमेन्टो प्रदान गर्दै नेपालका प्रधानमन्त्री र यहाँ मैदानमा बालगोपाल महर्जनलाई जितको खुसियालीमा टिमले युवा टोलीमा देखाए।
कस्तो होला के?
आँसु देखिरहेका छौँ हामी। उनी
अब गएर अभिनव विराजका आँसु फुटेका छन् र आँसु पक्कै पनि खुसीको भनेर हामीले आशा गरेका छौँ।
एपिसेन्टरबाट आज दशरथ रङ्गशालाबाट उनले आफ्नो यो इन्टरनेसनल करियरलाई सकाउने अवसर पाएका छन्।
र एउटा खेलाडीको लागि, एउटा प्रोफेसनल खेलाडीको लागि अभिनव सानै उमेरदेखि नै फुटबलमा लागिन्छ र जीवन भनेको फुटबल बाहेक केही हुँदैन अथवा त्यो स्पोर्ट्स बाहेक केही पनि हुँदैन र जब छोड्नुपर्छ त्यो खेलको माया, त्यो फिल्डको माया धेरै कुराले मन भावुक बनाइ नै हाल्छ।
र विराज महर्जन अवसर दिइनेछ, पक्कै पनि गार्ड अफ अनर दिइनेछ त्यहाँ। सम्भवतः यो गार्ड अफ अनर विराज पनि रहनेछ, यो समयले देखाउनेछ। आभास हामी पनि प्रतीक्षामा छौँ। तथापि नेपाली फुटबलको यो निकै नै आइकोनिक मोमेन्ट आज 37 वर्षपछि विराज महर्जन
हामी देख्न सक्छौँ।
एन्फाका प्रडक्ट रहेका छन् र सानै उमेरदेखि नै नेपाली फुटबलमा उनी सपना देख्ने खेलाडी र यो देख्न सक्छौँ सम्मान यहाँ सम्माननीय प्रधानमन्त्रीद्वारा।
बुट लगाइदिएको देख्यौ त्यहाँ।
यो निकै नै राष्ट्रिय क्याप दिन सफल। र आजका man of the match Sanjog Rai, goal scorer पनि निकै नै प्रभावशाली खेलाडीमध्ये एक त्रिदेव गुरुङ। आज त्रिदेव गुरुङको पनि यो दोस्रो क्याप रहेको छ। अघिल्लो खेलमा उनको डेब्यू थियो। रविशङ्कर पासवान नेपालका फास्टेस्ट खेलाडीको नामले चिनिन्छन्। रवि पासवान, देश तामाङ निकै नै महत्त्वपूर्ण खेलाडीको रूपमा साबित भइरहेका छन् पछिल्लो समयमा। विशाल राई यहाँ देख्न सक्छौँ स्क्रिनमा, धनगढी एफसीका मार्की खेलाडी। भरत खवास, दर्शन गुरुङ रहेका छन् त्यहाँ, दर्शन गुरुङ र अजित, माफ गर्नुहोला, दिनेश राज बन्सी रहेका छन् र एरिक विष्ट त्यहाँ, सुनिल बल र सुजल श्रेष्ठ देख्न सक्छौँ स्क्रिनमा। दीप कार्की यहाँ मेडल थाप्दै, सोपछि यहाँ अभिषेक रिजाल, नेपाली रोनाल्डोको नामले परिचित छन् उनी।
यहाँ छन् अञ्जन विष्ट, साथ केही फेयर इनफ भयो भन्न मिल्छ र अनन्त तामाङ सानो इन्जुरीको कारण पनि राम्रो खेल्न सके र उनका पछाडि आउँदै गरेका रोहित चन्दसँग डिफेन्समा जुन पार्टनरसिप होल्ड गरेका छन् निकै नै सराहनीय कुरा छ। र यहाँ छन् हाम्रा कोच बालगोपाल महर्जन, जसको सपना थियो यङ टिमको साथ।
खुसी पनि छु।
विराज महर्जन नेपालको लागि अन्तिम पटक।
2008 मेरो फर्स्ट डेब्यू, नेसनल टिमको लागि डेब्यू इयर थियो, अगेन्स्ट पाकिस्तान पोखरा रङ्गशालामा भएको थियो। र त्यसपछि विभिन्न टुर्नामेन्टहरूमा चाहिँ आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्दै अहिलेसम्म म आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्दै आइरहेको छु। सबभन्दा इम्पोर्टेन्ट भन्नुपर्दाखेरि चाहिँ 2015मा साफ च्याम्पियनसिप केरलामा हुँदा एज अ भाइस क्याप्टेनको रूपमा चाहिँ मैले रिप्रेजेन्ट गर्ने मौका पाएँ। त्यसको लगत्तै बङ्गबन्धु गोल्ड कपमा 2016मा चाहिँ एज अ टिम क्याप्टेन मैले रिप्रेजेन्ट गरेँ र आफ्टर 23 इयर्स गोल्ड मेडल जित्यौँ हामी सब सम्पूर्ण एन्टायर टिमले।